लास्ट हामीले बेचियो अहिले नै लगभग 150 जतिको। अहिले यहाँ घर आइपुग्ने बेलामै 200 जतिको बेचियो होला, कति हो राम्रो हिसाब पनि गरिनँ होइन। अलिकति काँक्रा खानुपर्छ लास्टमा। ल है साथी हो, आजको पहिलो बोनी तपाईँको 130 रुपियाँ भएको छ होइन। कस्टमरहरू आएर यहाँ चटपटे र पानीपुरी खाएर जानुभयो। ल है साथी हो, अब हामी जाने बेला भयो होइन। अब ठ्याक्क सामान थन्क्याउने बेला भएको छ।
दाइ दुईटा पनि छ
ए छैन नि, आज व्यापारै भएन आज चिसोले गर्दा।
बनाइदिनु छैन। ए तपाईँसँग छैन?
ल अब यो ठेला चाहिँ हामी घरमा लान्छौँ। सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो हाम्रो। यो पानीपुरी यता भरेको ल, त्यहाँबाट देखिँदैछ 0.5बाट गर्नु।
हुन्छ ल। मजाले देखिरहेछ।
ए ल पानीपुरी 50को हाम्रो भान्जाहरूलाई दिनुपर्ने होइन। भोलि अब सामान लिनु पनि जानुपर्ने छ। ल आजको पैसा यहाँ हेर्न सक्नुहुन्छ है, यति भयो है। तपाईँहरूले कमेन्ट गर्नु भने म गनेर पनि देखाउँछु भोलि पर्सिबाट होइन। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार होइन। आज चाहिँ हामी यहाँनिर करेसा बारी बार्न लागिरहेको छौँ। पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई फुल हेरेर सपोर्ट गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मैले अहिले डेली भ्लग लगाइरहेको छु होइन। इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ अलिक पछाडि आउनेछ है। अहिले चाहिँ म अलिकति व्यस्तताको कारणले गर्दाखेरि सानो चटपटे पसल पनि सुरुवात गरेको छु ठेलामा होइन। त्यस्तै कारणवश मैले इन्टरटेनमेन्ट भिडियोहरू बनाउन पाइरहेको छुइनँ। आगामी दिनमा यस्तो भिडियोहरू बनाउनेछु। अहिले चाहिँ मैले भ्लग भिडियोहरू हाल्दै गरेको छु, अपलोड गर्दै गरेको छु होइन। त्यस कारणले गर्दाखेरि फुल हेरेर सपोर्ट गरिदिनु होला सबैजनालाई है त। यहाँ चाहिँ अब हामी टक्क यहाँ सानो तपाईँको वन तिते करेला, यो खायो भने चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो, एकदम अर्ग्यानिक होइन। अनि त्यहाँ निम्बुहरू हेर्न सक्नुहुन्छ। यो टक्क यो पुरानै बार छ, यसलाई भत्काएर नयाँ बार अब यहाँ तल भाटा चिरिरहेको छ होइन। टक्क यो बार चाहिँ हामी लाउने प्रयासमा छौँ है त। तपाईँहरूले हेर्दै जानु होला, हामी अब बार्दै जान्छौँ होइन। ल साथीहरू, मैले यो यहाँको पुरानै बारलाई चाहिँ सबै हटाएर हल्का हल्का नयाँ घोचा पनि गाडेको छु होइन। पुरानो घोचा पनि छ, प्रायः सबै पुरानो घोचा छ, एउटा एउटा नयाँ घोचा गाडेको छु होइन। यहाँ पनि एउटा नयाँ घोचा गाड्नुको लागि खाल्डो खनिरहेको छु। ल साथीहरू, यस्तै छ है। अब अहिलेको अवस्था चाहिँ यस्तै छ। अब आज थोरै मात्रै बारिन्छ होला होइन। यसलाई कन्टिन्यू अब भोलि पर्सि गर्दै सक्नुपर्छ है त। आज एकै दिनमा सकिँदैन। अब फेरि अहिले माथि पसलमा पनि जानुपर्ने छ, चटपटे पसल, आलु चप बेच्नको लागि। त्यही भएर आज हल्का हल्का मात्रै बार्नुपर्छ होला है त साथीहरू। ल है साथीहरू, अब 12:23 भयो होइन। मैले चाहिँ ठेला ल्याइसकेको छु जक्सनमा होइन। जे होस् आज हिजोको भन्दा अलिक छिटो भएको छ। आगो पनि यहाँ हल्का बालियो फोहोरहरू होइन टक्क तरिकाले। अब त्यहाँनिर आलुचप पोलिन्छ, यता टुलहरू रेडी छ। अब मौसम चिसो चिसो छ, आलुचप जान्छ होला आज है। यो तौले चाहिँ अलिकति फोहोर भयो, यसलाई चेन्ज गर्नु पर्यो है। यो दुई दिन जति भइसक्यो हिजो, अस्तिको दिन पनि सायद यही चलाइयो होला। यसलाई चेन्ज गरेर म अर्को नयाँ धोको लिएर आउँछु है त। धोको यहाँनिर अब चटपटेको लागि रेडी हुने कुराहरू छ होइन। आलु उसिनेको, यहाँ पानीपुरीको लागि किमा, यता खोर्सानी, काँक्रा, अनि यहाँ मैले प्याज काटेर राखेको छु, खोर्सानी काटेर राखेको छु होइन। यो सबै रेडी छ। अब रेडी हुनुपर्ने भनेको यहाँनिर आलु चप, आलु निम्की जाडोमा बिक्ने रहेछ, तर आलु निम्की राखिएन। अब भोलिबाट राख्नुपर्छ होला सायद। भोलिबाट राख्नुपर्छ भनेको पनि धेरै दिन भइसक्यो, अब भोलि चाहिँ राख्नै पर्छ होला। ल है साथी हो, आजको पहिलो बोनी तपाईँको 130 रुपियाँ भएको छ होइन। कस्टमरहरू आएर यहाँ चटपटे र पानीपुरी खाएर जानुभयो। चटपटे एक ठाउँ, अनि तपाईँको पानीपुरी दुई ठाउँ, एउटा 50को एउटा 30को गर्दाखेरि 130 रुपियाँ चाहिँ खाएर जानुभयो आजको पहिलो कस्टमर होइन। जाडोमा पनि अब यसो जे होस् गइरहेछ। हाम्रोतिर चाहिँ पानीपुरी होइन। हाम्रोतिर चाहिँ पानीपुरी यो डल्लो 20 रुपियाँको 5वटा, 50को 12वटा, 30को 7वटा, 40को 9वटा दिएको छ। तपाईँहरूकोतिर कस्तो के छ भाउहरू यसो बताइदिनु होला है त, म पनि यसो जान्न चाहन्छु। अनि मैले यहाँ धनियाँ काटिसकेको छु, प्याज है सबै काटिसकेको छु है त, रेडी छ। अनि यहाँ हाम्रो आलु चपको लागि पनि रेडी भइसकेको छ। यहाँ तल तेल सेल आइसकेको छ, पोस्टम्यान तेल तल आगो सागो फुकेको छ, कराई सराई तातिँदैछ है त।
त्यहाँको मधेसीहरू सबै असार्छ होला यो गाडी।
यो पानीपुरी यता भरेको ल, यहाँबाट देखिँदैछ, 0.5बाट गर्नु।
हुन्छ ल, मजाले देखिरहेछ।
ल पानीपुरी 50को हाम्रो भान्जाहरूलाई दिनुपर्ने होइन। 1 2 3 4 5 6 7 8 12वटा मात्रै आउँछ यहाँ चाहिँ 50को, तर अलिक भरिभरि हालिन्छ यस्तो चाहिँ होइन। 9वटा, योसँग 10वटा हुन्छ होइन, यो चाहिँ भरिभरि हालिन्छ।
ए टुइटुईलाई त अलि नै
10वटा,
ठुलो मान्छेले त
20, 10वटा,
खाने विशेष माछा।
11। पानीपुरी खानेलाई पनि यसो घुमाएर बिस्तारै घुमाएर देखाउँदा हुन्छ।
ओ अनुहार र दनुहारकोहरू यता हेर है। ओ बोक्यो ए भाङ्री यता हेर, अलिक मजाले त्यहाँ भरे गएर सब्सक्राइब नगर त भेट्ला फेरि ताजना होइन मा, त्यहाँ गरेन भने भेट्छ।
हाम्रो फोनै छैन होला।
4 3 12, ती 3वटा मात्रै पुग्छ। अब यसलाई झोल हालिदिनु पऱ्यो नि त। झोल हाल्ने कहाँ छ? यहाँ रहेछ झोल हाल्ने। पानीपुरीको झोल चाहिँ यता मान्छे है, यहाँ पनि देखाउँ।
चारवटा प्लेटमा हालिदिनु होइन मामा, आधी चाहिँ ऊ घरमा लग्छन् हौ यिनीहरूले।
आधी घरमा लाने भाङ्रीहरूले
अँ चारवटा चाहिँ यहाँ दुईजना खानु पऱ्यो भनेको क्या।
चारवटा होइन 8वटा चाहिँ घरमा लाने, चारवटा मात्रै खाने यता।
अँ अँ
त्यसो गर्दाखेरि यिनीहरूलाई झोल पनि हालिदिनु पर्ने हुन्छ त होइन।
हो, त्यही भएर यता अलिक थोरै हालिदिनु हुन्छ,
यिनीहरूलाई झोल 8वटाको झोल
धेरै हालिदिनु नि हुँदैन यिनीहरूलाई।
धेरै हाल्यो भने छेर
ओ प्लास्टिक पनि खर्च नगर्नु चाहिँ रिम्की, घरबाटै उयो बोतल लिएर आइज
है।
होइन, यिनीहरूलाई प्लास्टिक के खर्च।
8वटा चाहिँ बढाउनु होइन यिनीहरूलाई।
अँ अनि बाँकीमा हामी हेर्नु
एउटा, दुईवटा, तिनवटा, 4 5 6।
राख्नुहुन्छ होला।
हजुर चुरोट छ
अँ
यहाँ मासतिर नानीहरू स्कुलको ड्रेसमा यता चटपट खान आएनन् भाइ।
हजुर
स्कुले ड्रेसमा? स्कुले ड्रेसमा त आज छैन पो होला हौ आएको मान्छे।
हरायो अङ्कल कि कृपा?
कृपाहरू यहाँ आएको छैन? ए कृपाहरू
ए उता जाँदैछ त अङ्कल पिङडाँडामा, ए बगैँचाबाट उकालो भन्दा नि त्यहीँ बगैँचामा बसमा गयो होला हौ
छैन हौ।
बसमा गयो
होला, मैले चाहिँ पर देखिरहेको थिएँ। ऊ लु दुईजना उठाउ, उतैतिरै थियो बगैँचैतिर।
ल केटाहरू आज रात पऱ्यो विशेष।
अलिक मजाले उठाए भरेको र सब्सक्राइब
ल हजुर
है। कति बेला? भर्खरै कि अघि नै?
अघि यो धेरै भएको छैन अङ्कल, एक घन्टा नि भएको छैन।
एक घन्टा भयो।
म अहिले उतैबाट आएको हो कि
ल यो चाहिँ हाम्रो केटाहरूलाई
उँभो जाँदै थियो।
उँभो भन्दा नि त्यहीँ बगैँचै वरिपरि बसिरहेको थियो, तिनजना थियो अनि
छोरी मान्छे थियो कि
छोरी मान्छे नै तिनैजना। अँ त्यही टेक्वान्डोवाला त्यहाँदेखि चाहिँ देखिन, उकालो चाहिँ लाग्दै थियो है त्यहाँदेखि, म यता आएँ उकालो जाँदै थियो। हुन्छ ल
चुरोट छ।
दादा,
कुन चुरोट दिउँ?
दादा।
हजुर
छवटा आउँछ, सातवटा कि छवटा 50को
50को। खै 10 रुपियाँ गोटाले बेचिरहेको थियो। अब
हुन्छ भने दिनु।
घाटा नहुने हिसाबले गर्नु।
यतातिर त लागेन नि भाइ।
2 4 5 यति मात्रै दिउँ न, यो टोक्रै हो कि मैले पनि पाकेटै ल्याएर।
होइन, हुन्छ हुन्छ, म त 10मै बेच्छु अब।
तपाईँ पनि ए व्यापारी नै हुनुहुँदो रहेछ नि।
व्यापार नै त्यही हो।
कोही त लडाइँ छ। पहिले त दिने गरेको थियो, अहिले त अलिक भाउ बढेर अलिक।
ल है साथी हो, अब हामी जाने बेला भयो होइन। अब ठ्याक्क सामान थन्क्याउने बेला भएको छ है। ल हामी चाहिँ अब जाने बेला भयो साथी हो। यहाँ सामानहरू सबै थन्क्याउने बेला भएको छ। सानो बोजूले केटो म अब यहाँ टक्क यसलाई यहाँनिर लुकाएर जाने, पानी नभएको सुक्खामा होइन। त्यस पछाडि यहाँ यो हाल्ने एकछिन है। अनि यसलाई के गरौँ, धनियाँ माथि राखौँ कि नराखौँ, राखौँ फरक पार्दैन। यो प्याज काटेको पनि उब्रियो, धेरै सामान उब्रिएको छ यहाँनिर आज, यहाँनिर सबै उब्रियो। टक्क खोप्टा राखिदिउँ होइन, यसो छोपौँ। यो त अहिले थुक्पा तल पाक्दैछ, त्यो थुक्पामा चाहिन्छ। टक्क यहाँ राखौँ। अब यो चुरोटहरू पनि आज कति बिक्यो के बिक्यो यहाँ राखौँ यसलाई होइन। यता भोला सोलाहरू पनि यता छ। भोलालाई त प्लास्टिकमा हाल्नुपर्छ होला हौ। यता देखा त छोरा भिडियोमा, भोलालाई त यहीँ राख्नुपर्छ होला। साथीहरू यता भोला पनि पाउँछ, चुरोट सुरोट होइन। यो चुरोट सक्यो। भोलि अब सामान लिनु पनि जानुपर्ने छ। ल आजको पैसा यहाँ हेर्न सक्नुहुन्छ है, यति भयो है। तपाईँहरूले कमेन्ट गर्नु भने म गनेर पनि देखाउँछु भोलि पर्सि गएर होइन। खासै धेर भएको छैन है साथी हो, अब नयाँ नयाँ पसल हो, यसो मेन्जो मेन्जो लगानी चाहिँ यसो उठ्दैछ। सामान ल्याएको यसो सामान ल्याएको लगानी चाहिँ अब ठेलाको त कहिले उठाउने हो कहिले उठाउने हो टुङ्गो छैन होइन। बिस्तारै बिस्तारै अब गर्दै जाने, अब कहिले हुन्छ के हुन्छ, अब के गर्नु, आत्तेर पनि के चाहिँ गर्ने हो र होइन, कुनै उपाय छैन। अब बिस्तारै बिस्तारै गर्ने त होला नि, आत्तेर त अब कामै छैन। यो सबै मसलाहरू सबै यिनीहरूलाई गरेर यसरी राख्नुपर्छ। काम गर्नु अल्छी गऱ्यो भने चाहिँ यो व्यापार हुँदैन। काम चाहिँ अल्छी गर्नु भएन। यहाँ टक टक राख्ने, टक्क राख्ने, टक टक नघोप्टिने गरेर राख्ने यसरी टक्क है। त्यसलाई राख्ने, हामीले त्यसलाई राख्छौँ। मसिनो बट्टा निकालेर ल अब मसिनो बट्टा हाल्ने। यो ठुलै बट्टा पनि अट्छ यहाँ टक्क। यसलाई यो साइडमा, यसलाई यता, यसलाई यो साइडमा, यो डारो निकाल्ने, पानीपुरी पानी यहाँनिर टक्क तरिकाले राख्ने। यसलाई यता, यसलाई प्लास्टिकमा पर्छ हौ, प्लास्टिक पनि सकिसक्यो त हौ। फारो फारो गर्ने बेला भयो प्लास्टिक पनि सकिसक्यो हौ तपाईँको प्लास्टिक पनि। यसो नबारे पनि घोप्टिन्छ, प्लास्टिकमा बाँध्नु त पर्यो। यस्तो यस्तो छ तपाईँको। अब यसलाई यहाँ राखौँ, यसो राख्दा कसो होला, यता राखौँ, यहीँ राखौँ, यहीँ घोप्टेला भरे होइन। यसलाई कता राख्ने त भन्दा यहाँ राख्थ्यो यता। ए यो पकौडाको उब्रेको खिचडी मिचडी डाँडो यहीँ थिएछ अघि खोज्दा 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 यहीँनिर लड्नु खोज्छ यो। अनि बाटोमा त लड्दो रहेछ। त्यहीँ राखौँ। यता तल के कसो छ, यस्तोमा लगेर अझै पानी फालेको थिएन पो यसको। अहिले सबै निकाल्नु ल, फेरि मिलाउनु पर्छ एकछिन। यस्तो टाढोहरू मलाई देखिँदैछ है। अब घर लगेको है यो। एकछिन यता सामान केही रहेन, देखेन, केही छैन, बिर्को सिर्को छैन बोतलको। यहाँ सफा गरेर राख्दा भोलि सजिलो। यो सफा गरेर राख्नुपर्छ यो ठाउँलाई, भोलि आउँदा एकैचोटि सजिलो हुन्छ। आलु चप पोल्ने चुला त्यही हो। यता हाम्रो यतै हाम्रो प्लेस ठेला चाहिँ त्यहाँ पुगिसकेको छ। धन्न चक्का सानो छ र है ठाउँ चाहिँ रात परिसक्यो है। अब हामी चाहिँ जाने बेला भयो है घरतिर है साथीहरू। अब हामी चाहिँ यसरी घरतिर जाने बेला भयो। ठेला यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ ठेला।
दाइ दुईटा पनिर छ दाइ, दुईटा पनिर छ
आज त किन ए छैन नि, आज व्यापारै भएन आज चिसोले गर्दाखेरि।
बनाइदिनु छैन? ए तपाईँसँग छैन?
600 चाहिँ छ होइन त्यहाँ, अब त्यतिले के गर्छ,
ल
600 700 जति कति होला।
ए तपाईँसँग छ होइन?
छैन नि, तल घरमा चाहिँ थियो कि। ल ठेला चाहिँ यो साथी हो, यो रोडै रोड जानुपर्छ अब। त्यो समात्न कुट्दैछ ठेला। ल यहाँ भिडियो गर है, हामी गर्छौँ ल। कहाँबाट भिडियो गर्नु थाहा छ होला नि तँलाई, कता कता मान्छे देखिँदैछ कि छैन। लु यता तल्लो साइडबाट गर्छु, यता गाडीले पेल्छ।
उताबाट पनि प्रश्न हुँदैन, यताबाट पनि प्रश्न।
यताबाट यसलाई त सबै सेवन गर। घरतिर लाग्यो है अब घरतिर। यो चक्का सानो छ, यस्तो अलिकति सानो खाटाङ खुट्टुङ उठेकोमा पनि गाह्रो सामान झर्छ कि हेर है त्यहाँ झोलहरू के कसो रस हालेपछि चाहिँ सजिलो रहेछ, मान्छेले हान्दैन गाडी, उता उता बल्छ नि त टर्च। अगाडिकोलाई पनि देख्छ पछाडिकोले पनि देख्छ। आइडिया यो रहेछ। नभए यस्तो अँध्यारोमा गाडीले हुच्चे हानिहाल्छ नि। ल साथी, हाम्रो सेन्टरबाट चाहिँ घर लाने काम हुँदैछ हाम्रो ठेला। टक्कै स्पिडमा हेर्दैछु मैले, गाडीले ड्याम्मै हानिहाल्छ कि भन्ने डर छ। साथीहरू चलन चल्दिन ठेला
आज चाहिँ हामीले ठेला थन्क्याउने नै बेलामा होइन, तपाईँको 3 ग्रुप आउनुभयो यहाँनिर घर पुर्याउने,
के झर्दैछ हेर है।
चाहिँ
घरभित्र हाल्ने नै बेलामा होइन। एक ग्रुप हाम्रो सानो भाइहरू आउनुभयो होइन, 3 जनाको ग्रुप, उहाँहरू पनि लगभग पानीपुरी खाएर जानुभयो।
आयो आयो
त्यस पछाडि अर्को ग्रुप पनि आउनुभयो, दुईजना हाम्रो बहिनीहरू यहाँ जाँदै हुनुहुन्छ होइन।
हेर है भनेको नि।
उहाँहरूले पनि अहिले अब लास्टमा आएर यसरी पानीपुरी चटपटे खाएर जानुभयो। यसरी अब माया गरिरहनु भएको छ कस्टमरहरूले होइन, अनि हामीलाई सेवा गर्ने मौका दिइरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैजना कस्टमर अनि मेरो आदरणीय हाम्रो युट्युबको दर्शक महानुभावहरू सबैजनाले माया गरिदिनु होला है त।
ल हामीले चाहिँ बन्द गरिसकेको थियौँ होइन। उहाँहरू अन्तिम कस्टमर आएर चाहिँ है, उहाँहरू अन्तिम कस्टमर दुईजना बहिनीहरू आएर गइसक्नु भएको छ। ल
उनीहरू पनि
हामी चाहिँ अब यहाँ रहेको छ, यहाँ घरमा ल्याइसकेको पनि कस्टमर आउनुभयो, दुई हुल तिनै हुल भनौँ न।
अलिअलि रहेको छ कि क्या हो खाइदियो।
अनि त्यस पछाडि हामी यहाँ घरमा छिर्ने मान्छे पनि यहाँनिर टक्क यहाँ रोडकै छेउमा यहाँनिर ठेला राखेर लास्ट हामीले बेचियो। अहिले नै लगभग 150 जतिको अहिले यहाँ घर आइपुग्ने बेलामै 200 जतिको बेचियो होला, कति हो राम्रो हिसाब पनि गरिनँ होइन। त्यही हो साथी हो, तपाईँहरू को कोले मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले यसरी नै साथ सपोर्ट गर्दै जानु होला, भिडियोलाई वाच गरेर हेरिदिनु होला होइन। भिडियो राम्रो त राम्रो के कस्तो छ कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। पुरानो साथीहरूले भिडियो हेरेर फुल सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा जोडिनु होला है त। आउँदा दिनहरूमा म इन्टरटेनमेन्ट भिडियोहरू पनि अपलोड गर्नेछु। र अब हाम्रो ठेला चाहिँ अब हामी लान्छौँ, पानीपुरी पनि बेचियो होइन, पानीपुरीको झोल पनि अलिकति रह्यो, अब यसलाई फाल्नुपर्छ, भोलि बिग्री जान्छ, गनाउँछ होइन। त्यही हो, जाडो भए पनि के गर्नु गनाइहाल्छ।
अरू त यतिमा बोकेर आउँछ
आजको कमाइ चाहिँ यस्तै यस्तै मात्रै छ है साथीहरू, धेरै छैन है। के गर्ने अब भर्खर भर्खर सुरुवात हुँदैछ। चटपटे अलिकति खाइदिउँ कस्तो छ। ल सामानहरू यो सबै, यो बिर्कोहरू सबै फेरि लगाउ त, कस त यो यहाँ मलाई देखाउँदा म अलिकति चाख्छु। ल यो चाहिँ लास्ट भएर मैले चाखेको होइन, कस्टमरलाई जुठा नभए पाउनु हुँदैन। यो चाहिँ अब अन्तिम हो अब आजको लागि। भोलि टक्क क्लिन गरेर यसलाई सुकाएर फेरि काम लाउनुपर्छ। आज लास्ट भएर मैले यो जुठा लगाएँ। चटपटे चाहिँ मिठै छ, त्यही भएर पनि कस्टमरहरूले माया गरेर बेलुकासम्म पनि आउनुहुन्छ होइन। साथीहरू अलिकति काँक्रा खानुपर्छ लास्टमा। नानीहरूलाई यहीँबाट सामान ओसार्न लाउनु अनि यो त अब यो भुजा पनि अफ गर्नुपर्छ। अहिले जाडो सिजनमा पनि यतिको हल्का हल्का बिकिरहेको छ होइन, पछि गर्मी सिजनमा त डल्लो बिक्छ कि भन्ने मैले अनुमान गरिसकेको छु। किन भन्दाखेरि हाम्रो चटपटेमा त्यति दाना दुनी नहाले पनि स्वादिष्ट बनिन्छ अरे भनेर सबैले भन्नुभएको छ। तर मलाई पनि मिठै लाग्छ आफैले बनाएको चटपटे पनि होइन। मटरहरू चाहिँ हल्का उब्रेको छ, यो त भोलि पनि युज गर्दा हुन्छ। अब यो पानीपुरीकोहरू त अब बिग्रिजान्छ होइन, त्यही भएर। ल है साथी हो, अब म यहीँ भिडियो समाप्त गर्छु, अर्को भिडियोमा हामी भेटौँला है त। ल अब यो ठेला चाहिँ हामी घरमा लान्छौँ। सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो हाम्रो, यहाँबाट सट्टै यसो तल झार्ने, यहाँ तल सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यही छ है। रोडमा निस्केपछि सजिलो। लु भिडियो गर्छ र हामी ठेला झार्ने अब। ल
तल जानु पर्यो,
यहाँ यताबाट समात्न डर लाग्छ,
उता तल छ।
के के रहन्छ हेर है। आमामा कस्तो डर, हिजो कुरेर मात्रै यो त्यहाँ माथि केही रहेन।
छैन
किन यति साह्रो हल्लिन्छ यो?
खै म त यही ठिक छैन, अर्को लाएपछि त झन्
नभए यति गाडीमै राख्ने।
ल यो झत्तो फेरि अफ नगर भने। ल हाम्रो ठेला राख्ने ठाउँ चाहिँ अब यही हो होइन। अब यो सबै भित्र राख, यो आलुहरू, यो के के केहरू, यो पखाल्ने चिजहरू के केहरू होइन, सबै तल भित्र राख। बोतल उयो पानी पुर्याउने बोतलहरू सबै भित्र राखेँ। ल साथीहरू, अब हामी चाहिँ लास्ट आजको दिनलाई, भोलि फेरि के कस्तो हुन्छ म कन्टिन्यू भिडियो अपलोड गर्दैछु होइन। तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू है त, सपोर्ट गरिदिनु होला है। अब यस्तै छ जिन्दगी, के गर्नु, दुःख त गर्नै पर्यो होइन।